भन्दै हुनुहुन्छ यहाँ भिजेर। ल पल्टाइ नै दिनुभयो रेलगाडी। ल
वृक्षारोपण गर्न आएका छौँ। आज हामीले प्रस्तुत गरेका अथवा विश्व पर्यावरण दिवसमा धेरै मान्छेहरूले बोलेको विषयवस्तु हो ग्लोबल वार्मिङ।
अहिले भर्खरै मैले विद्यार्थी त्यहाँको कर्मचारी सँग कुराकानी गरेँ। अहिले यहाँ खाजा यसरी
ढुङ्गा माटो खानु हुँदैन, खान अरे मर्छ भोकले।
है, केटाकेटीले खान मान्नु भएन। ल तरिका चाहिँ ओहो भाँडा। ल ए
ए लु पालो पालो चम्ची
खानु खानु बोजूहरूले कति माया गर्नुभएको छ। पर फाड्दै हुनुहुन्छ।
फरम फिरम त्यही सबैजनालाई एक एक
ल किन हाँस्नुभयो?
अनि हठा
ए खानु
खाऊ भन्दा भयो भन्छन् कि, अनि भरे ढुङ्गा माटो खानु त भोक लाग्छ के खालको।
भोक त लागेको छ नि त होइन। ल यसरी खाँदै हुनुहुन्छ।
तपाईँ पनि खानु न छिटो।
होइन हामीले खाएर आएको, हामीले थुक्पा।
के खाएर? ए ला हो,
ल हो है, हामी त अलिक छिटो पो भइएछ।
ए छिटो पो हुनुभएछ।
ल यसरी खाजा खाँदै हुनुहुन्छ। अहिले चाहिँ म यहाँ जान्छु, उहाँहरू खाजा खाँदै हुनुहुन्छ।
पानी छ यहाँ पनि पानी छ, हात धोएर।
ल यसरी
माकुलमा तल हेलो तल बस्नु भएको थियो।
नमस्कार। ओहो ल यहाँ धुस्रै फुस्रै अघि है पानीले अझ सपोर्ट गर्यो,
हजुर पुरै पानीले सपोर्ट गर्छ, राम्रो हो यो पानी पर्दा त अलिकति काम गर्नु चाहिँ डिस्टर्ब गर्छ, तर डिस्टर्ब मान्नु हुँदैन।
तर बिरुवा चाहिँ एकदमै राम्रो सर्छ है दाइ।
हाम्रो गीतै छ, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन होइन, गरिरहने हो, र्याङ्गो लाउने गरिहाल्ने हो।
हो गीतले भने जस्तै
बिरुवा त यो पानी पर्दा रोपेर सबै सर्छ नि, तर रोप्नु जा आइडिया जाने।
सर्छ। आज विद्यार्थी धेरैभन्दा धेरै आउनुभएको थियो होइन, उहाँहरूले तिनवटा हो डिपो होइन, अनि धरान सत्र, अनि एउटा 9 कि कताबाट आउनुभएको थियो र उहाँहरूले रोप्नु भएको बोट बिरुवा हेर्नुभयो
दुईवटा स्कुल हो, तिनवटा स्कुल हो, तिनवटा स्कुल हो। ए पञ्चकन्या, धरान 17 पञ्चकन्या। हजुर मैले त मेरो छेउमा त लिड गरेर रोपेको छु, यसरी रोप्ने मैले आफै लिड गरेर रोपेँ।
भनेपछि ए
तल विद्यार्थीहरूलाई छिरेको थिएँ, अहिले चाहिँ लिड गर्ने बिरुवाहरू खोज्नु हेरेको थिएँ, अगाडि हेर्नुपर्छ होइन।
ए तर पहिले भन्दा चाहिँ अहिले चाहिँ स्टुडेन्टलाई पनि होइन त्यो बिरुवा रोप्न आइसकेछ है,
अनुभव हामीले पहिला सुरुमै अनि गरेका छौँ, हामीले लिड गरेर सुरुमै भनेका छौँ, जानकारी गरेका छौँ, त्यही भएर त्यही अनुसार रोपेको छौँ।
सहजै भयो। ल बिरुवा लिन जाँदै हुनुहुन्छ, हस् धन्यवाद। ल
पछि लाग्यो 30जना।
म एकछिनमा बोल्छु है।
ल बिरुवा लिन जाँदै हुनुहुन्छ अहिले चाहिँ यसरी, अहिले फेरि आउनुहुन्छ।
हजुर बिरुवा
सक्छु भन्नुपर्छ क्या।
ल दर्शक महानुभाव, यहाँ फाँडेर अहिले बिरुवा धेरैभन्दा धेरै रोपिएको छ, रोपिँदैछ। म जाँदैछु। ल ओहो झाडी।
ल काट्ने चाहिएको छ कि? यता ए बिरुवा लिन जाने, तपाईँ नगई भएन नि, रमाइलो गर्ने मान्छे तल चाहिन्छ नै।
ल यसरी रोप्नु भएको छ।
औजारहरू नछोड्नु होला, औजारहरू हामीलाई यतातिर दिइराख्नु होइन, काम गर्नुपर्छ अझै 3 घन्टा जति गर्नुपर्छ कन्टिन्यू।
म जाँदैछु यहाँ
ल
खरानी अझै 3 घन्टा गर्ने भन्दै हुनुहुन्छ। यहाँ भिजेर लुकलुक्कै हुनुहुन्छ।
रमाइलो भइरहेछ, रमाइलो भएको छ कि छैन?
अलिक सानो भयो आवाज,
खै तलतिर बोल्दैन। रमाइलो भएको छ,
रमाइलो छ।
रमाइलो भइरहेछ?
ओहो
खोइ सबैले भन्नु नि, रमाइलो भइरहेछ?
रोपिसक्नुभयो? रोप्नुभयो? यता रोप्नुभयो?
ओहो भन्नु त,
रोप्नुभयो? ओहो अनि अहिले के हेर्दै हुनुहुन्छ तपाईँ?
तलतिर पनि भन्नु नि, ओहो भनौँ न।
किरा? ओहो जुका रहेछ नि त,
सक्छु भन्नुपर्छ क्या, सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ।
जुका।
सक्छु र हुन्छ भन्ने हो।
ओ बु हो यो हेर्नु नि, हो नि।
के भन्ने हो अरे? खै त एक दुईजना मात्रै बोल्छ। के भन्ने अरे?
अँ ए यहाँ हेर्नु त यहाँ।
होइन, ए परको चाहिँ हो, वरको चाहिँ होइन।
खै बोल्दैन त पानी।
अबुई मलाई त डर लाग्छ।
के भन्नुपर्छ अरे?
होइन होइन, जुका होइन।
लाम्रे किरा कि के भन्छ।
ए हो,
हजुर, जुका त यस्तो पो गर्छ मान्छेको, तपाईँको त्यो यसो तन्किन्छ।
यहाँ त पाउँछ नि होइन?
पाउँछ अरे भन्छ, तर छैन अहिले।
ओहो ल, म त डरले मरिजान्छु नि त जुका भनेपछि त। पर्छ अरे, नुन हालिदिनु पर्छ। तपाईँहरू कहाँबाट आउनुभएको?
म त 11।
धरान 11।
हजुर।
ओहो, कोसँग आउनुभएको?
मम्मी।
मम्मी। मम्मी यहाँ रोप्दै हुनुहुन्छ?
हजुर।
ओहो धमाधम। ल यहाँ चाहिँ किरा हेर्दै बस्दै हुँदो रहेछ।
मम्मी खाजा खान जानुहुन्छ अरे।
ल यसरी दिदीबहिनीहरू धमाधम सबैजना बिरुवा रोप्दै हुनुहुन्छ। यहाँ रोपिसकिएको पनि छ। ल खरानी गर्दै ल मेयर यसरी आफै लागि पर्नु भएको छ दोस्रै फुस्रै।
औजारले चाहिँ बिसाउनु भएन। सक्छु भन्नुपर्छ, हुन्छ भन्नुपर्छ।
काँडा हो भने काँडा छ भने चाहिँ उत्तिस होइन, उत्तिस छैन, उत्तिस छैन नानी।
ओहो, यहाँ पनि हेर्दा चाहिँ राम्रो तर ढुङ्गै मात्रै है मुनि त, हेर्दा त तर कालो।
घाँसको उता पो हो ढुङ्गा। ए यता पो, यता पो रहेछ।
नमस्कार धमाधम।
नमस्ते नानी, नमस्ते। ढुङ्गा यता रहेछ है।
हेर्दा त तर कति राम्रो माटो छ है माथिबाट।
अन्त खन्दा चाहिँ कति धेरै ढुङ्गा छ नि।
ल खन्दा चाहिँ ओहो, एउटा बिरुवा रोप्न नै निकै टाइम लाग्ने है।
हजुर, तलतिर अलिक बरु अस्ति तलतिर हामीले रोप्दाखेरि कस्तो राम्रो थियो है माटो।
अस्ति त अलिक थिएन। ए तल तल।
हजुर, रोप्नु परेन।
ल अहिले यसरी धमाधम रोप्दै हुनुहुन्छ। यो ठाउँ कस्तो थियो अहिले कस्तो बन्यो यो झाडी। ओहो हेर्नु त, यहाँ पानी परिरहेको छ राम्रै धमाधम।
पानी ठिकै छ, साह्रै 15 रोपाइ राम्रो।
ओहो है, पानी त चाहिन्छ नै कृषि क्षेत्रमा होइन।
हजुर चाहिन्छ। हजुर
र अहिले बिरुवाको लागि पनि आवश्यक नै हो।
एकदम आवश्यक।
यहाँ तल त खोला हो कि के हो दाइ?
हजुर खोला, ओ सरी, ल आउनुहोस् हेर्नु खोला, मैले बाटो बनाइदिएछु हेर्नु।
ए ल खोला रहेछ, हुन्छ होइन, मजाले देखिन्छ है।
यहाँ जानुहोस्, लडिँदैन, फिकर नगर्नु, रुख छ यो झाडीले लडिँदैन है, लडियो भने पनि फानिन्छ क्या।
ल ओहो, ल यहाँ तल चाहिँ खोला,
ल हेर्नुहोस्, यो हो सर्दो खोला,
सर्दो खोला। अहिले यहाँ धमाधम भइरहेको छ भने यो चाहिँ खोला।
पूर्ण रूपमा हरियाली छ सबै। यो औले कालीझार भन्छ यसलाई, अनि बनमारा पनि भन्छ। यो चाहिँ अलि साह्रो
रोप्न त धेरैजना आइहाल्नुहुन्छ होइन, सघाइ पनि हाल्नुहुन्छ।
फाड्नु चाहिँ गाह्रो हो,
फाड्नु चाहिँ निकै गाह्रो लाग्यो।
निकै गाह्रो। यो सबै तोड्नु पर्छ, तान्नु पर्यो,
ओहो ल पल्टाइदिँदै हुनुहुन्छ यहाँ।
त्यो पल्टाइन काटो काटो है। हजुर
ओहो हतियार लाग्ने चाहिने है।
हजुर, बहिनीको खोला परेको कटाइदिनु भयो खोलातिर।
ल पल्टाइ नै दिनुभयो।
हजुर ल, यो एउटा एउटा जग्गा दिनु।
ल यसरी यहाँ राम्रैहरू गर्दै हुनुहुन्छ भने पल्लोपट्टि फेरि विष्णु दिदी दिदीबहिनीको टिम यहाँ यति ठुलो ल्याउँदै हुनुहुन्छ। यो एकैचोटि सकिन्छ? ओहो ओहो ल आयो भन्दै
बिरुवा रोपेको छ त यहाँ नि। के हो चक्का हो कि
गाडी, रेलगाडी। ल
आयो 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 आयो
ल दर्शक महानुभाव, अहिले यो झाडी फाड्ने तरिका
यतै भए पनि हुन्थ्यो होला। यता उल्टो गयो, उल्टो होस्, अब यता जानु पर्यो।
हो, त्यसलाई फेरि ल्याउन गाह्रो हुन्छ। ल यहाँ कतिजना हुनुहुन्छ तपाईँहरू? हुन्छ हुन्छ, फर्काउन त गाह्रो हुन्छ फेरि यसलाई। ल एकजुट भयो भने असम्भव के छ भन्ने चाहिँ यहाँ दिदीबहिनी दाजुभाइ हुनुहुन्छ। यसरी यता आउनु, यता।
यो पो हो त रमाइलो।
ओहो तरिका। ल
त्यसै धरानको लागि गरेको हो।
अझै दिउँ न, अझै दिउँ, अझै अझै अझै
है।
दुःख गरेको त्यसै हो।
अझै
एक भल्टाङ पल्टाउँ।
ल अहिले छेउमा पुर्याइसक्नु भएको छ।
एक भल्टाङ फेरि। ल अब राम राम राम। यो क्या हो यस्तो?
ल लुगा त ल अध्यक्षज्यूको लुगा
ए यस्तो नि हुन्छ काहीँ? अनि यस्तो नि धरान बनाउनुलाई 72 वर्षको मान्छे यस्तो भर्खर 72 टेक्दैछु यी
धरान बनाउनको लागि है। भर्खर 72। ओहो लुगा यहाँ भर्खरै 72 पुग्दैछु भन्नुहुन्छ।
यस्तो भएर
एकदमै श्रमदानमा जहिले नै निरन्तरै दह्रो हुनुहुन्छ। यसरी काम गर्दै हुनुहुन्छ। अहिले फेरि सोर्दै हुनुहुन्छ। अहिले हो बिरुवालाई केही असर गरेन।
कस्तो लाग्यो त सोच? यो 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 डिलमा भएको, यो डिलमा भएको यस्तै भयो भने कस्तो हुन्थ्यो होला त? यो साफ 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 भन्दै बसेर डङ्ग तल यी हामीले। अब यो पनि त्यो यो पनि कस्तो थियो त? यस्तै थियो त। कस्तो राम्रो फिलाफार साफ। अब बिरुवापात हुन्छ।
एकजुट भयो भने असम्भव केही छैन।
अनि अब यो त्यत्रो लुडो अब अहिले अघि हुँदैन होला, सक्दैन होला, यो अब त्यो नि सक्दैन होला, साफ छ भनेपछि गर्नुपर्छ भनेपछि एउटा जुट पो त।
हो
यत्रो भेला भइरहेको छ अनि गर्दैन,
सक्दैन भन्ने कुरै छैन।
अनि सक्दैन भन्ने त कुरै छैन। यो त्यसो सक्छु गर्नुपर्छ, धरान बनाउनु पर्छ भन्ने चाहिँ छ है हाम्रो।
ओहो मेयर हर्क साम्पाङको उहाँ पनि होइन सक्छु गर्छु भन्नुपर्छ भन्नुहुन्छ। यहाँ दिदीबहिनीहरू पनि सक्छु गर्छु, नसक्ने केही छैन, ल असम्भव भन्ने छैन।
सम्भवै छैन नि।
ल अहिलेको अहिले यस्तो अघि कस्तो थियो होइन ठाउँ, अहिले कस्तो भएको छ हेर्नु होला। अहिले यो सानो सानो हाँगाहरूलाई पनि फाड्ने काम गर्दै हुनुहुन्छ। पानी परिरहेको छ, पानीले सेकेको छैन है।
सेप नलाग्ने ठाउँ छ क्या।
एकदमै
यहाँ रुखपातहरू बोट बिरुवाहरू छैन नि त।
यहाँ चाहिँ एकदमै राम्रो हुन्छ है भोलिको दिनमा। बोट बिरुवा,
यो काटौँ त अलिकति।
तान्न है
ओहो ओहो
यहाँ मेरा
तान्न है
भर्खर कति वर्ष भन्नुभयो यता
70 71 72 72 72।
अध्यक्ष? 72, अध्यक्षज्यू भर्खर 72 वर्ष। यहाँ उहाँभन्दा अलिक एजेट मात्रै हुनुहुन्छ, सघाउँदै हुनुहुन्छ।
अनि कस्तो गऱ्यो भने हुँदैन त। ए केटाकेटी हो, कस्तो थियो यहाँ
हो झाडी थियो होइन, सक्दैनौँ भनेर झनै छोड्नु भएको थियो।
झाडी। अनि यो दुइटै कान्ला छोडेको लु।
ल अहिले कस्तो भयो?
उता लड्नु होला।
हो छेउछेउमा चाहिँ नगर्नु होला भन्दै अहिले। ओहो फेरि यता तपाईँलाई यो लहरा चाहिँ के को रहेछ यति धेरै?
यो पाते लडा भन्दै सँगै गनाउँछ यस्तै।
ए यति ठुल्ठुलो हुन्छ है।
यो मोल अनि त्यतिकै लाग्छ नि त, हुने कुरा त हुँदैन, नहुने कुरा।
चाहिने कुरालाई त होइन मन लाग्दैन, तर नचाहिनेलाई।
अब चाहिने कुरा चाहिँ हुँदैन, नहुने कुरा त हुन्छ नि।
ओहो ल अहिले यसरी सबैजना एकजुट भएपछि यो भित्ता असम्भव केही छैन, छैन छैन।
नहुने कुरा त छैन नि नानी।
एकले अर्कालाई साथ चाहिँ दिनु पर्यो है।
हजुर, नहुने कुरा छैन, सबै हुने नै हुने हो यो।
योमा बोट बिरुवा रोप्यो भने धेरै राम्रो हुने माटो के फेरि एकदमै मलिलो।
हजुर,
यहाँ दिदीबहिनीहरूलाई त बोट बिरुवा रोप्ने स्याहार्ने उहाँहरूलाई त पुरै।
कस्तो लाग्यो रिता? कस्तो लाग्यो? कस्तो लाग्यो रिता? रिता र मेरो झोकझाक।
आदरणीय महानुभावहरू नमस्कार भन्न चाहन्छु। सेवा सेवारो फ्याफुला जोजोलोपा झोरले के के भन्नु के के मैले भने एकै स्वरले। आज चाहिँ हामी असारको 15 गते हो। आज कतिपय ठाउँमा यति बेला दही चिउरा खाएर पेट साह्रो न साह्रो बनाएर सायद पेटै बिग्रिने गरी बसिराख्नु भएको होला। हामी भने यो असार 15को दिनमा कतै खुसियाली मनाउनु भन्दा पनि यो देशमा पछि भविष्यमा खुसियाली मनाउनका लागि वृक्षारोपण गर्न आएका छौँ। आज हामीले प्रस्तुत गरेका अथवा विश्व पर्यावरण दिवसमा धेरै मान्छेहरूले बोलेको विषयवस्तु हो global warming, global warming and again more time global warming. के हो त ग्लोबल वार्मिङ? त्यसको बारेमा बुझ्न जरुरी छ, तर म अहिले त्यो पाटोलाई व्याख्या गर्न म चाहन्न, कुनै दिन गरौँला। असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए, कतै हामीलाई जातिले विभाजन गर्यो त हजुर, कतै हामीलाई पार्टीले विभाजन गर्यो, कतै हामीलाई धर्मले विभाजन गर्यो। जुनसुकै जाति भए पनि, जुनसुकै पार्टी भए पनि अथवा जुनसुकै धर्म भए पनि चाहिने त विकास रहेछ नि त।
अनि प्रश्न चिन्ह खडा गरौँ, विकास के का लागि? मानवताका लागि होइन। यदि त्यसो भने आदरणीय महानुभावहरू आउनुहोस्, ती विभाजनका पर्खालहरू गार्लाम गुर्लुमै भड्काइदिउँ अनि एकै ठाउँमा उभिएर भनौँ, एकै ठाउँमा चाहिँ भनेको जम्मा भएर भनौँ, एकै स्वरले भनौँ, एकै तालले भनौँ, एकै आवाजले भनौँ र बुलन्द पारौँ, जय मानवता। मानवताको विरुद्धमा कसैले, कुनै पार्टीले, कुनै जातिले, कुनै चाहिँ धर्मले गर्छ त? गर्दैन। यो देशमा, हाम्रो देशमा चाहिँ भनिन्छ इतिहासको कालखण्डमा थुप्रै घटना र परिघटनाहरू घटेका छन्, हामीले सुनेका छौँ, देखेका छौँ। त्यसमा तपाईँको के छ भन्दाखेरि हतियार होइन औजार उठाउँ, रगत होइन पसिना बगाउँ। महानुभावज्यूहरू, इतिहासको कालखण्डलाई पानै पाना पल्टाएर हेर्नुहोस्, ठुलो ठुलो खेलीहरू खोज्नुहोस्, त्यहाँनिर हतियार नउठेको र रगत नबगेको कुनै ठाउँ छैन। तर अब तिनै हतियारहरूलाई औजारमा परिणत गरौँ, तिनै रगतहरूलाई अब पसिनामा परिणत गरौँ। आज हजारौँ श्रमदाताहरूले बगाएको यो ठाउँमा त्यो रगत होइन, त्यो चाहिँ भनेको मेहनत गरेर चाहिँ भनेको पसिना बगेको हो। हिजो उठेका हतियारहरू, खुँडा खुकुरीहरू आज हामी झोर जङ्गल फाड्नका लागि प्रयोग गरिरहेका छौँ। सकारात्मक बनाउन बन्न सक्छौँ। हाम्रो देशको कुनै कुनै बेला म पढ्दाको बेला, अहिले के छ मलाई थाहा छैन, तर म पढ्दाको बेला क्लास 5मा कि 6मा 7मा मैले पनि बिर्सेँ हजुर, 20औँ वर्षका कुरा। तर त्यहाँ लेखेको थियो हरियो वन नेपालको धन। आज हरियो वन नेपालको धन सम्झेर रुन्छ मेरो मन, किनकि मेरै सानो टहरा बनाउँदा पनि मैले मेरो देशको सखुवा किन्न सकिनँ हजुर, पाइनँ पनि। मैले चाहिँ विदेशको तपाईँको त्यो के अरे मलेसियन सखुवा लिएर मैले घर बनाएको छु। तपाईँ मेरो झोपडीमा पनि तपाईँलाई welcome गर्दाखेरि देखाउँला कुनै दिन। तर यो देश हरियो वन नेपालको धन भनिरहँदा यहाँका घाँस बाँस र कपासका लागि वन पैदावार चिजहरू हामीले पाउन सकेका छैनौँ र यसलाई सही तरिकाले सदुपयोग हुन सकिएको छैन। यसमा पनि थुप्रै प्राविधिक कुराहरू पनि छन्, यसमा वैज्ञानिक पक्षहरू पनि छन् र यसमा प्राकृतिक पक्षहरू पनि छन्। त्यसका बारेमा पनि थाहा राखौँ, फेरि पछि कुरा गरौँला। यो देश बिग्रियो इमान्दारिताको कमले, यो देश बन्छ त केवल मात्र पाखुरीको दमले। पाखुरीको दम चलाउनु पर्दछ, यसमा कुनै एटम बमको खाँचो छैन महानुभावज्यूहरू। त्यसले गर्दाखेरि आज हाम्रो जलाधार क्षेत्रहरू सुक्दै गएको छ, हाम्रो वन जङ्गलहरू चाहिँ विनाश हुँदै गएको छ। यी सबै कामहरू अहिले चाहिँ भनेको हामीले भर्खरै मात्रै सुनेका छौँ कि भर्खरै मात्रै थुप्रै घटनाहरू भए, ल्यान्डस्लाइडिङ के भन्छन् त्यसलाई, बाढी पहिरो किन हुँदैछ त भन्ने प्रश्न चिन्हको बारेमा पनि स्कुल स्कुलमा, गाउँ गाउँमा, टोल टोलमा ठुला भनिएका मानिसहरूले भट्याउँदै होलान् र फेरि आउने 84मा यिनै कुराहरू व्याख्या गर्नेछन् र कसैले अपव्याख्या पनि गर्नेछन्। त्यसमा पनि मेरो लिनु दिनु केही छैन। तर एउटा सच्चा नागरिक भएर यो देशको लागि चाहिँ भनेको केही गरौँ, केही गर्न पर्छ है। मरिलानु केही पनि छैन। भोलि चाहिँ धनी मान्छे मर्दैमा, पैसाले मर्दैमा उसको लागि चाहिँ भनेको नेपाल जत्रो कात्रो हुने पनि कुरा होइन, गरिब हुँदैमा चाहिँ भनेको उसको अलिकति माटो नहुने पनि होइन। तिनै माटोमा दफनाएर सकिने जिन्दगी हो। यो प्रकृतिमा, यो माटोमा उत्पन्न भएको हाम्रो जिन्दगी यो माटोमा समाप्त हुनेछ भने प्रकृतिभन्दा ठुलो कुरा अरू देखिँदैन। आज प्रकृतिको विनाशको कारणले गर्दा पनि यस्ता चाहिँ भनेको हामीलाई चाहिँ डिजास्टरहरू हामीले भोग्न परेको छ जस्तो लाग्छ महानुभावज्यूहरू। र आज हामी वृक्षारोपणको सन्दर्भमा रहेको छौँ र मेयर साहब अगाडि गइसक्नु भएको छ। हाम्रो पछाडि चाहिँ भविष्यका चाहिँ एउटा सुन्दर परिकल्पना बोकेर चाहिँ उङ्कुराउँदै गरेका बिरुवाहरू हामीले चौतारीमा लडाइरहेका छौँ। सायद यसले पनि भन्दै होला कति ल्याङल्याङ गरेर मलाई चाहिँ लडाइरहेको, मलाई लगेर सही ठाउँमा पुऱ्याइदिने भन्दै होला। हामी लानेछौँ, मेयर साहबले खोज्दै हुनुहुन्छ होला। सबैजनालाई नमस्कार।
हस्, धन्यवाद।